सर्वप्रथम तपाईँलाई नमस्कार छ है यो तपाईँको च्यानललाई। र विशेष गरेर मेरो अब पहिला आफ्नो परिचय नै दिनु पर्यो। मेरो शुभ नाम चाहिँ हो डम्बर सिंह सुनार, म मिरिक बजार बासिन्दा। म तपाईँको retired additional SP police, additional SP police हो वेस्ट बेङ्गालको। र म भर्खरै 2-3 वर्ष भयो रिटायर भएको। र विशेष गरेर के भन्दाखेरि आज यो डे सेन्टरमा हाम्रो एटी राई भाइले चाहिँ एउटा इनिसिएटिभ लिनुभएको रहेछ, यो ड्रग्स चाहिँ कसरी उन्मूलन गर्ने, ड्रग्स कन्ट्रोलको लागि, ड्रग्स प्रिभेन्सनको लागि उहाँले एउटा सम्पूर्ण मिरिकको सर संस्थाहरूलाई बोलाएर र मलाई पनि यहाँ उहाँले बोलाउनु भएको थियो र मैले पनि यो एउटा कन्भेन्सनमा मैले भाग लिन पाएँ। यसको लागि उहाँ सम्पूर्ण सबैलाई धन्यवाद छ, तपाईँहरूको च्यानललाई पनि धन्यवाद छ। विशेष गरेर के आजको विषय के थियो भन्दाखेरि मिरिकमा चाहिँ, हाम्रो मिरिकमा चाहिँ यो के भन्छ मादक पदार्थ, यो ड्रग्स एडिक्सन चाहिँ एकदमै बेसी भएर जाँदै रहेछ। यो कुरोहरू सबैलाई नै विदित भएको कुरो पनि हो। अनि यो सारा मिरिकमै फैलिसकेको एउटा रोग हो, जुन चाहिँ रोग चाहिँ तपाईँको एउटा सामाजिक रोग हो। यो रोगले चाहिँ एउटा तपाईँको एउटा व्यक्तिलाई मात्रै एफेक्ट नभएर एउटा समाज, एउटा घर, सोसाइटी अनि तपाईँको एउटा देशलाई नै यसले चाहिँ बिगार्ने हुनाले गर्दा एउटा चाहिँ हैजा जस्तो एपिडेमिक हो। र त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ कसरी रोकथाम गर्ने र एडिक्सन भएको व्यक्तिहरूलाई कस्तो प्रकारले सुधारमा ल्याउने, त्यो विषयमा गहन चर्चा आज हामी सम्पूर्ण मिरिकको सर संस्थाहरू लिएर यहाँका बुद्धिजीवीहरू अनि एटी राई, यहाँको मिडियाकर्मीहरू सबैसँग बसेर हामीले एउटा सरसल्लाह गऱ्यौँ। र एउटा ठोस निचोड हाम्रो के आएको छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब स्टेक होल्डरहरू, अब किनभने ड्रग्स उन्मूलन कार्यक्रम त आज गरेर भोलि नै सकिहालेर हुँदैन। यसलाई चाहिँ हामीले कस्तो प्रकारले रोकथाम गर्नुको लागि चाहिँ यसमा चाहिँ कस्तो स्टेपहरू लिनुपर्ने भन्दा चाहिँ पहिला सुरु त हामी प्रत्येक सजग नागरिकहरू र यहाँको जुन चाहिँ हाम्रो, के भन्छ, जुन चाहिँ हामीले स्टेक होल्डर जति पनि छ, पुलिस भयो, अरू ड्रग्स कन्ट्रोल गर्नेहरू, मिडियाकर्मीहरू, मिडिया पनि एउटा धेरै ठुलो एउटा यो ड्रग्स कन्ट्रोलमा चाहिँ मिडियाको पनि हात हुन्छ। किनभने मिडियाले चाहिँ यसलाई राम्रो प्रकारले प्रचार गर्नु सक्यो, ड्रग्स भन्ने चिज के हो, ड्रग्सको लतले पनि हाम्रो भविष्य कसरी बिग्रिन्छ, हाम्रो भविष्यमा आउने नानीहरूको कस्तो प्रकारको बिग्रेर गएर एडुकेसनमा नै जब ड्रग्स नानीहरूले जब पढ्दै नै यस्तो कुरो सुरु गरेर आयो भने त भोलि दिनमा हाम्रो सन्तान जुन चाहिँ भनिन्थ्यो नि, हामीले के भन्छ, हाम्रो संस्कृति बाँच्यो भने जाति बाँच्छ भन्थ्यो। अहिले चाहिँ कस्तो स्थिति आएको छ भन्दा ड्रग्सबाट बाँचियो भने मात्रै हाम्रो जाति बाँच्छ। भोलिको दिनमा हाम्रो जाति, हाम्रो यङ जेनेरेसन बसेन भने हामीले कसरी हाम्रो समाजमा हाम्रो जातिको परिचय दिने अथवा हाम्रो समाजको परिचय दिने, यो विलुप्त भएर जान्छ भने यसलाई रोकथामको लागि जुन इनिसिएटिभ लिएर एउटा हामीले महत्त्वपूर्ण हामीले एउटा रेजुलेसन लिएको छौँ। यसमा के भन्दाखेरि प्रत्येक सर संस्थाहरूलाई, स्कुललाई, कलेजलाई, जुन चाहिँ हाम्रो टिचर्स हुनुहुन्छ, गार्जेनहरू, जो व्यक्तिहरू समाजका व्यक्तिहरू हुनुहुन्छ, गार्जेनलाई थाहा भएर पनि गार्जेनले कतिवटा कुरा हामीलाई सहयोगिता गर्नुहुन्न, उनीहरूलाई पनि बुझाएर र सर्वप्रथम चाहिँ मिरिकमा चाहिँ एउटा विराट प्रकारको एउटा र्‍याली गरेर चाहिँ एउटा यसलाई चाहिँ कस्तो भन्दाखेरि अभियान चलाएर चाहिँ जनचेतना अभियान चाहिँ एउटा ड्रग्स उन्मूलन कसरी गर्ने, के गर्ने, त्यो हामीले पहिला सुझाव राख्ने। त्यसपछि हामीले प्रत्येक जति पनि हाम्रो डिपार्टमेन्टहरू छ, डिपार्टमेन्टसम्म पनि कन्ट्रोल राखेर चाहिँ यसलाई उन्मूलन गर्ने कार्यमा चाहिँ हामी अग्रसर हुने एउटा प्रतिबद्धता हामीले आज लिएका छौँ।
हजुर, हजुर। ए, तपाईँलाई धेरै धेरै धन्यवाद है, यसरी हाम्रो अब मिडियामा पनि जोडिनु भयो है।
हजुर, हजुर।
अनि तपाईँलाई thank you.
हस्, thank you. हजुर, र यसमा मैले अन्तिममा यो पनि भन्न चाहन्छु, तपाईँहरू मिडिया चाहिँ यस्तो चिज हो जो मिडियाले चाहिँ आज ड्रग्स कन्ट्रोल गर्नुको लागि, ड्रग्स एडिक्सनलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ तपाईँहरूको ठुलो हात छ। तपाईँहरूले चाहिँ टाइम टाइममा चाहिँ ड्रग्सले कस्तो कस्तो एफेक्टहरू हुन्छ, ड्रग्स खाएर मान्छेमा कसरी बिग्रिन्छ, कसरी समाज बिग्रिन्छ, कसरी एउटा स्टुडेन्ट बिग्रिन्छ, त्यो चाहिँ तपाईँहरूले मिडियाले पनि यो, किन मिडिया प्रत्येक हातमा अहिले मोबाइल छ, टिभी सबैकोमा छ। र यो मिडियाले पनि तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू पनि अग्रसर भएर यो मिरिकलाई चाहिँ ड्रग्स मुक्त गर्ने चाहिँ अभियान चलाउनुहोस्। यो चाहिँ मेरो सुझाव छ। Thank you.
एकदमै। Thank you so much.